चाखेर हेर कि परमेश्वर कस्तो भला हुनुहुन्छ। मैले अरू अरू भाषाका गवाईहरूलाई नेपालीमा उल्टा गरेर जस्ताको तस्तै हजुरहरूको सामु ल्याइपुराकी छु। हालेलुया, परमेश्वरको धन्यवाद। हाम्रो परमेश्वर राजाहरूको राजा, प्रभुहरूको प्रभु, हाम्रो परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। परमेश्वरको धन्यवाद। किनकि परमेश्वर आफैले हामीसँग बाचा बाँध्नु भएको छ कि एक, दुई वा तीनजना मेरो नाउँमा तिमीहरू भेला भयो भने तिमीहरूको बिचमा म हुनेछु। त्यसै कारण परमेश्वर हाम्रो बिचमा हुनुहुनेछ। त्यसै कारण परमेश्वरको धन्यवाद। जुन परमेश्वरले मेरो जीवनमा, मेरो परिवारको जीवनमा अचम्मको काम गर्नुभयो, त्यो काम र त्यो अचम्मको काम परमेश्वरको म तपाईँहरू बिचमा बताउनु जाँदैछु। परमेश्वरलाई म यो कारणले धन्यवाद दिँदछु कि उहाँको दासिनी बन्नुको योग्य ठहराउनु भयो र म उहाँको गवाई बनेर सारा संसारभरि उहाँको गवाई पुर्याउनुको लागि परमेश्वरले मलाई मद्दत गर्नुभयो। त्यसै कारण परमेश्वरको धन्यवाद। यहाँ आएर तपाईँहरूसँग भेटघाट गर्नुको लागि र मेरो गवाई यहाँ आएर बताउनुको लागि यहाँ हुनुहुने पास्टरजी र ब्रदरजीले मेरो मद्दत गर्नुभयो। त्यसै कारणले उहाँलाई म धन्यवाद दिँदछु। आजको दिन पवित्र दिन हो र हामी उहाँकै चरणमा छौँ। जब आज परमेश्वरको दिन हो त हामी परमेश्वरकै वचनद्वारै आजको दिनलाई हामी सुरु गरौँ। हामी किन यहाँ आयौँ? हामी को हौँ त? हामी किन यहाँ छौँ त? हामी के गर्दैछौँ त? हामी परमेश्वरको वचनद्वारै हामी हेरौँ र परमेश्वर हामीबाट के चाहनुहुन्छ त? आउनुहोस्, हाम्रो आफ्नो आफ्नो बाइबल खोलौँ। आउनुहोस्, हाम्रो बाइबल पल्टाएर हेरौँ। यशायाह 43:10 देखि हामी पढौँ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साँची र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूको बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरो साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ र? हालेलुया। परमेश्वरको यति सुन्दर र यति मिठो वचनको लागि परमेश्वरलाई धन्यवाद। हामी सबै मिलेर परमेश्वरलाई धन्यवाद चढाऊँ। धन्यवाद। आओ हामी सबैजना मिलेर आँखा चिम्रौँ, आँखा चिम्रेर एकछिन प्रार्थना गरौँ सबै मिली। तपाईँको यही वचनद्वार मैले गवाई दिनु सकौँ, सबैजना मेरो गवाई बुझ्नु सकेको होस्। प्रभु, म तपाईँलाई प्रार्थना गर्दछु। तपाईँले दिनुभयो वचन, यो वचनमा भन्नुभएको छ, तिमीहरू नै मेरो गवाई हुनेछौ, तिमी नै मेरो दास दासिनी हुनेछौ, त्यसैले मैले तिमीलाई चुनेको छु, बोलाएको छु। प्रभु, हामी सबैको तपाईँ नै उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको सच्चाइको हामी जान्नु सकौँ, मान्नु सकौँ र बुझ्नु सकौँ र यी तपाईँका वचनहरूलाई हामी आफ्नो काममा, हाम्रो व्यवहारमा ल्याउनु सकौँ। तपाईँको यी सबै कुरा हामी अरूलाई पनि बताउनु सकौँ। हामीलाई शक्ति दिनुहोस्, हामीलाई बलदान दिनुहोस्। यो मण्डलीको लागि पनि म प्रार्थना गर्दछु। यो मण्डलीलाई पनि तपाईँले आशिष दिनुभएको होस्। यो मण्डलीको पास्टरले दिल दिमाग लगाएर तपाईँको सेवा गर्नु सकेको होस्। तपाईँको सुन्दर नाउँमा माग्दछु, आमेन। मेरो प्यारो भाइ बहिनीहरू, आज जो जति हामी यहाँ परमेश्वरको चरणमा छौँ, हामी सबैजना परमेश्वरले चुनेकाहरू हौँ। हामीलाई परमेश्वरले किन चुन्नुभयो त? यहाँ भनेको छ, तिमी मेरो गवाह हौ, तिमी मेरो दास हौ।
मैले तिमीलाई यसैले चुने कि मलाई बुझेर मेरो आराधना गर। परमेश्वरलाई हामीले चिन्नु मात्रै होइन, परमेश्वरलाई हामीले बुझ्नु पनि पर्छ। किनकि धेरै मान्छेले येशूलाई चिनेको छ, धेरै मान्छेले। त्यसै कारणले हामीले येशूलाई चिन्ने मात्रै होइन, हामीले बुझ्नु पनि सक्नुपर्छ। आजकल जताततै परमेश्वरको चाहिँ सेवकाई चलेको कारण, सेवा चलेको कारण सबैजनाले परमेश्वरलाई चिनेको छ र मात्र यति चिनेका छन् कि क्रिस्चियनहरूको परमेश्वर हो भनेर सबैले चिनेको छ। बस यति मात्रै उनीहरूले चिनेको छ, त्योभन्दा धेरै केही उनीहरूले जानेका छैन। तर हामीले पढेको वचनमा हामीले के पढ्यौँ त? मलाई बुझेर मेरो सेवा गर। हो, परमेश्वरले चाहेको कुरो यही हो, उहाँलाई जानेर हामीले उहाँको सेवा गर्नु, बस चिनेर मात्र उहाँलाई छोडिदिने होइन। उहाँले चाहनुहुन्छ कि हामी उहाँलाई बुझौँ, उहाँले चाहनुहुन्छ कि उहाँलाई बुझेर उहाँको सेवा गरेको। उहाँ के चाहनुहुन्छ? उहाँलाई विश्वास गरेर, बुझेर, भरोसा गरेर उहाँको सेवा गरेको उहाँ चाहनुहुन्छ। उहाँले चाहनुहुन्छ उहाँ मात्रै हाम्रो एक मुक्तिदाता हो, उहाँ मात्रै हाम्रो एक हामीलाई जीवन दिने हो भनेर हामीले उहाँलाई बुझेको उहाँ चाहनुहुन्छ। उहाँले हाम्रो लागि सुसमाचार दिनुभएको छ, सुसन्देश। कुन सन्देश दिनुभएको छ? उहाँले हाम्रो पापलाई क्षमा गरेको सुसमाचार, हाम्रो बिमारीदेखि निको भएको सुसमाचार, हामीलाई मुक्ति दिने सुसमाचार उहाँले हाम्रो लागि दिनुभएको छ र हामीलाई स्वर्गसम्म उहाँले पुर्याउने सुसमाचार। कति राम्रो कुरा छ उहाँको। हालेलुया। यो सबै दिनुको लागि परमेश्वरले हामीलाई चुनेको हो, हामीलाई अलग गरेको हो। फेरि हामी एकचोटि पढौँ यशायाह 43:4 र 5 त्यहाँ लेखिएको छ, तिमी मेरो नजरमा तिमी महान छौ, तिमी महान छौ, तिमी अनमोल छौ, किनकि मैले तिमीलाई चुनेको छु। तिमी मैले माया गरेको हौ, त्यसै कारणले तिमीलाई म माया गर्छु, म तिमीलाई प्रेम गर्दछु। ओहो, कति मिठो वचन, कति राम्रो कुरा। हालेलुया। तपाईहरू एक अर्कालाई भन्नुहोस्, म परमेश्वरको नजरमा महान छु, अनमोल छु। तपाईहरू एक अर्कालाई भन्नुहोस्, आफूलाई आफै अनमोल छु भनेर भन्नुहोस्, म अनमोल छु परमेश्वरको नजरमा। हामी कति भाग्यशाली छौँ, प्रभु हामीलाई प्रेम गर्नुहुन्छ। हामी उहाँलाई प्रेम गर्छौँ, यो ठुलो कुरो होइन, तर उहाँ हामीलाई प्रेम गर्नुहुन्छ, कति ठुलो कुरा हो, कति सौभाग्यमानी छौँ हामीहरू। हालेलुया। यही त हो परमेश्वरको प्रेम हामीप्रति। यूहन्नाको 15:16 उहाँ भन्नुहुन्छ, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने। वाह, कति राम्रो कुरो। कोही हामीलाई भन्दछ कि म तिमीलाई माया गर्दछु, तिमी मेरो हो, कोही यस्तो भन्दछन् भने यो कति राम्रो कुरा हो। जसको कोही हुँदैनन्, जो टुरा छ यो दुनियाँमा, उनीहरूलाई कसैले आएर भन्दछ कि भाइ तिमी चिन्ता नगर, बहिनी तिमी चिन्ता नगर, म छु तिम्रो लागि, म तिम्रो लागि सबै कुरो दिन्दछु भन्यो भने त्यो कति राम्रो कुरा हुनेछ। यहाँ कसले आशा दिँदैछ हामीलाई? जीवित परमेश्वरले। परमेश्वरको धन्यवाद भएको होस्। र उहाँ के भन्नुहुन्छ? मेरो नजरमा तिमी बहुमूल्य छौ, महान छौ। म तिमीलाई प्रेम गर्छु मात्रै होइन, तिमी मेरो लागि बहुमूल्य छौ पनि उहाँले भन्नुभएको छ। हाम्रो लागि कति उहाँले इज्जत दिनुभएको छ, कति हामीलाई रेस्पेक्ट गर्नुभएको छ परमेश्वरले। मैले सोचेको थियो म यो दुनियाँमा म केही कामको छैन, म बेकारको छु भनेर सोचेको थिएँ, तर परमेश्वरले मलाई भन्नुभयो कि मैले थाहा पाएँ कि उहाँले भन्नुभयो कि तिमी महान छौ, तिमी मेरो लागि बहुमूल्य छौ। उहाँको नजरमा म महान छु किनकि उहाँले मलाई चुन्नु भएको, म उहाँको चुनावटमा पर्नु गएँ, त्यसैले म महान छु, बहुमूल्य छु। जुन परिवार मेरोबाट म आएँ यो दुनियाँमा, म कति भाग्यमानी छु। त्यो परिवार हो साधु सुन्दर सिंह। जुन परिवार जो साधु सुन्दर सिंह, उहाँलाई दुनियाँभर सबैले चिन्नुहुन्छ। परमेश्वरको महान जो हुनुहुन्थ्यो, सेवाकाई गरेर हिँड्नुहुन्थ्यो, जो उहाँले चाहिँ पहाडको यात्रा गर्दाखेरि उहाँको खुट्टा चाहिँ रक्तामै भएर उहाँ जहाँ जहाँ पाइला टेक्नुहुन्थ्यो त्यहाँ रगतको छाप बस्दथ्यो। त्यो परिवारबाट परमेश्वरले मलाई ल्याउनु भयो। त्यसैले परमेश्वरलाई धन्यवाद भएको होस्। जुन परमेश्वरको सेवाकाई गरेर हिँड्ने परमेश्वरको दास साधु सुन्दर सिंह मेरो मामा थियो, मेरो आमाको भाइ। उहाँको महान प्रार्थनाद्वारा, उहाँको सेवाकाईद्वारा आज हामी पनि परमेश्वरको बिचमा छौँ। मेरो बाबा चाहिँ एकदम खानदानी हुनुहुन्थ्यो। उहाँ चाहिँ धेरै इज्जतदार र धेरै खानदान। उहाँको त्यो जमानामा 30 करोडको सम्पत्ति थियो र पन्जाब चाहिँ पाकिस्तान र हिन्दुस्तान बाँटिएको थिएन, एउटै थियो र सबैजनाले मेरो बाबालाई इज्जत गर्दथ्यो, मान्दथ्यो। आज पनि यानि पहिलाको मान्छेहरू अहिले पनि मेरो बाबालाई याद गर्दछन्। मेरो आमाको बिहे भयो। बिहे भएपछि उहाँहरूको बच्चा 12 वर्षसम्म बच्चा भएन। डाक्टरहरूले पनि अब त तिम्रो बच्चा हुँदैन भनिसकेको थियो। तर साधु सुन्दर सिंह आएर प्रार्थना गरिदिनु भयो र साधु सुन्दर सिंहले भन्नुभयो, तिमीहरूलाई अवश्य परमेश्वरले बच्चा दिनेछ भन्नुभयो। प्रार्थना गरिसकेर अनि उहाँ जानुभयो र साधु सुन्दर सिंहले प्रार्थना गरेको एक वर्ष पछाडि साधु सुन्दर सिंहको प्रार्थनाद्वारा परमेश्वरले मेरो आमा र बाबालाई दुईटा जौले बच्चा दिनुभयो। र परमेश्वरले दुईटा बच्चा दिनुभयो र साधु सुन्दर सिंह आएर भन्नुभयो, तिमीहरूलाई परमेश्वरले दुईटा दिएको छ, त्यसै कारणले पहिलो भाग तिमी परमेश्वरलाई दिनु, पहिलो बच्चा तिमीले परमेश्वरलाई दिनुपर्छ भनेर भन्नुभयो। तर कति मान्छेहरू चाहिँ लिने बेलामा खुसी खुसी लिँदछन् र दिने बेलामा चचै छोडेर भाग्दछन्। जब दशांश दिने टाइम आउँछ अनि चचै छोडेर जान्छन्। तर मेरो आमा बाबुले त्यसो गर्नु भएन र मेरो आमा बुबाले भन्नुभयो, ठिकै छ, म परमेश्वरको भाग म परमेश्वरलाई दिनेछ भनेर भन्नुभयो। र साधु सुन्दर सिंहले मेरो आमालाई भने कि तिमीले एउटा तिम्रो छोरा परमेश्वरलाई दियौ, तिमीलाई धेरै दिनेछ भनेर प्रार्थना गरिदियो। र जसरी हन्नालाई परमेश्वरले एउटा बच्चा दिएको थियो र हन्नाले भनी, यो पनि म परमेश्वरलाई दिनेछु भनेर भनी। तपाईँहरूले थाहा छ, हन्नाले सामुएल एउटालाई परमेश्वरको नाउँमा दिएको थियो। पछि कतिजना बच्चा भएको थियो उसको? उसको 5वटा छोरा फेरि परमेश्वरले उसलाई दियो। हन्नालाई परमेश्वरले त्यसरी, जस्तो हन्नाको पनि बच्चा थिएन र हन्नाले प्रार्थना गरी र एउटा बच्चा दियो र त्यो परमेश्वरलाई दियो। पछि 5 बच्चा फेरि परमेश्वरले उसलाई दियो। तपाईँहरू पढ्नु सक्नुहुन्छ फर्स्ट सामुएलमा पुरा यसको कहानी। यही त हो परमेश्वरको आशिष। हामी जब दिनेछौँ त परमेश्वरलाई, फेरि परमेश्वरले दिनेछ, फल्नेछ। जस्तो कि हामी चामलको दाना जसरी हामी एउटा रोप्दछौँ, उहाँ उसले धेरै फलाउनेछ। जस्तो गहुँको दाना हामी एउटा रोप्छौँ र धेरै फल्नेछ। हो, त्यसरी नै हामीले परमेश्वरलाई केही दियौँ भने परमेश्वरले फेरि धेरै हामीलाई आशिष दिनुहुन्छ। जब हामी धानको दाना र गहुँको दानाहरू हामी घरमा छुपाएर, हामी भखारीमा अथवा कतै छुपाएर हामी पोको पारेर राख्यौँ भने त्यो त्यहाँबाट बढ्नु सक्छ? बढ्दैन। जब हामीले त्यो गहुँको दाना र धान जे पनि हामी माटोमा रोपेपछि बल्ल त्यो धेरै भएर फल्नेछ। यही हो आशिष भनेको कुरो। त्यसै कारणले मेरो आमाले भन्नुभयो कि म दिनेछु, म परमेश्वरले मलाई दिएको हो, त्यसैले परमेश्वरको भाग म दिनेछु भनेर मेरो आमाले परमेश्वरलाई दिनुभयो। र मेरो आमाले एउटा छोरा दिनुभयो जसको नाम थियो किसन सिंह। र जो साधु सुन्दर सिंहले उसको नाम राखिदिएको थियो किसन सिंह। र साधु सुन्दर सिंहले भनेको थियो, यो छोरोले पनि मैले जस्तै परमेश्वरको सेवा कष्ट उठाएर परमेश्वरको सेवा गर्नेछ, परमेश्वरको सेवकी हुनेछ भनेर चाहिँ साधु सुन्दर सिंहले भनेको थियो। जब मेरो आमाले एउटा छोरो परमेश्वरको नाउँमा दिएपछि साधु सुन्दर सिंहले भन्नुभयो कि अब तिम्रो घरमा आशिषै आशिष हुनेछ भनेर भन्नुभयो कि त्यहाँदेखि त मेरो आमाको वर्षै पछाडि छोरो नै छोरो, बच्चै बच्चा बच्चै बच्चा भएर 5 बच्चा भयो। र पहिलाको 2 बच्चा जौले, पछि 5 बच्चा, 7 बच्चा, 7 छोरा भयो र 3टा छोरी, 10वटा बच्चा भयो मेरो आमाको। जो म तपाईँहरूको अगाडि छु, म 10 नम्बरमा परेँ र 10 पछाडि परमेश्वरले भन्नुभयो अब बस। ल र परमेश्वरले दसौँ भाग उहाँको लागि लिनुपर्ने थियो, त्यसै कारणले 10 अन्तिम मलाई 10 बनाएर पैदा गर्नुभयो र मलाई पनि परमेश्वरले उहाँको दशांश भाग जस्तै गरेर उहाँले लिनुभयो र मलाई आमाको पेटदेखि नै उहाँले मलाई उहाँको लागि अलग गर्नुभएको थियो। हाम्रो पन्जाबी भाषामा भन्ने गर्छन् मान्छेहरूले, 10 नम्बरको बेकार हो, जब अन्तिम बच्चा जन्मिन्छ त्यो बेकारको हुनेछ भनेर भन्थे। साँच्चै नै म जन्मियो, म बेकार नै थिएँ। मेरो अरू 9जना मेरो भाइ र दिदीहरू उनीहरू सुन्दर सुन्दर हट्टाखट्टा राम्रो निरोगी थियो, तर म सानो र दुब्लो पातलो र म रोगी भएर जन्मेँ। जब त्यहाँदेखि पछि सब मेरो भाइहरू दाईहरू सबैजना अमेरिकामा सेटल भए। 6जना मेरो दाई र 2जना दिदी अमेरिकामा सेटिङ भए। म र मेरो ठुलो दाई हामी इन्डियामा थियौँ। त्यहाँदेखि पछि यो पन्जाब पनि पाकिस्तान र हिन्दुस्तान अलग अलग भयो र मेरो मम्मीको केही समय पछाडि मेरो मम्मीको पनि मृत्यु भयो र त्योभन्दा पछि मेरो ड्याडीको पनि मृत्यु भयो र म एक्लो टुरा बेसहारा भएँ। त्यहाँदेखि म टुरा बेसहारा दुखी एक्लो घरमा थिएँ। मेरो किसन सिंह मेरो दाई कहिलेकाहीँ प्रभुको सेवा गर्दै र कहिले कता कहिले कता जानुहुन्थ्यो र कहिलेकाहीँ आएर मलाई भेटघाट गर्नुहुन्थ्यो। मेरो ड्याडीको धेरै सम्पत्ति थियो र सबै उसको दाजुभाइले सबैजनालाई बाँडी बाँडी चुरी गरिसकेपछि हाम्रो पनि भागमा पर्यो र 6 करोडको जग्गा जमिन हाम्रो भागमा पर्यो। त्यही 6 करोड पैसाको लागि मेरो बाबाको आफन्तहरूले मलाई मार्ने कोसिस गरे र मेरो सम्पत्तिको लागि मेरो बाबाको आफन्तले मलाई झाराबान्तो देखि मरोस् भनेर मलाई इन्जेक्सन दिएको थियो र म चाहिँ लास्ट अन्तिममा थिएँ र त्यही समयमा मेरो दाई किसन सिंह दाई घरमा आउनुभयो र उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो र उहाँले प्रार्थनामा भन्नुभयो, जीवन र मृत्यु तिम्रो हातमा छ र जीवन दिने परमेश्वर मेरो बहिनीलाई जीवन दिनुभएको होस् ताकि सारा संसारपट्टि तपाईँको गवाई बाँड्नको लागि भनेर प्रार्थना गरिदिनु भयो। मेरो प्यारो भाइ बहिनी हो, मलाई 5 वर्षको उमेरमै परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो। मलाई प्रार्थना गरेको पानी पिएपछि मैले त्यो सबै विषहरू उल्टी गरेर म बाँच्नु सफल भएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। Praise Lord. त्यतिखेर नै मैले उहाँको काम पहिलोचोटि देखेको थिएँ। जीवन दिने पनि उहाँ नै हुनुहुन्छ, मृत्युबाट बचाउने पनि उहाँ नै हुनुहुन्छ र सबमा सबथोक उहाँ नै हुनुहुन्छ भनेर मैले त्यो पहिलोचोटि बुझेकी थिएँ त्यतिखेर परमेश्वरलाई। मेरो भाइ बहिनी हो, तपाईँहरूले यशायाह 26:19 एउटा सुन्दर वचन पढ्नु सक्नुहुन्छ। यो पदमा 19 पदमा यसो भनेर लेखिएको छ, तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराऊ, तपाईँको शीत बिहानको शीत जस्तै छ, पृथ्वीले आफ्नो मरेकाहरूलाई जन्माउनेछ। कति सुन्दर वचन परमेश्वरले हाम्रो लागि दिनुभएको, त्यसै कारणले परमेश्वरको धन्यवाद। यो कैयौँ वर्ष पहिला यशायाह अगमवक्ताले भनेको कुरा र पछि येशू आएपछि 4 दिन मरेर गाडिसकेको लाजरसलाई परमेश्वरले जीवित गरेको थियो। बाइबलमा हामी यी सब कहानीहरू पढ्न सक्छौँ, देख्न सक्छौँ कि एउटा विधवाको छोरालाई पनि परमेश्वरले जीवित गरेको थियो मरेकोबाट, र जारसको छोरीलाई पनि परमेश्वरले जीवित गरेको थियो। र परमेश्वर खुदलाई पनि मान्छेहरूले पिटेका थिए, कुटेका थिए र गाडेका थिए। 3 दिनपछि परमेश्वर आफै पनि उठेर परमेश्वर स्वर्गमा जानुभयो। र म आफूलाई पनि जब म पढ्दै थिएँ हाई स्कुलमा, त्यतिखेर चाहिँ म ठुलो बिमारी, मलाई चाहिँ अनेक थरीको रोगहरू लागेको थियो र मलाई हस्पिटलमा, धेरै हस्पिटलमा, कहिले यो हस्पिटल कहिले त्यो हस्पिटलमा थियो। र त्यसरी राख्दा राख्दै मेरो एउटा रोगले चाहिँ म चाहिँ मरिगएको थिएँ र मलाई बचाउन सकेको थिएन डक्टरहरूले। र त्यो मृत्युबाट पनि मलाई पनि परमेश्वरले जीवित गरेर आज म तपाईँहरूको सामुन्ने छु। र हस्पिटलबाट चाहिँ मेरो आफन्तलाई बोलाएर भने कि ओ यो लासलाई लानुभएको होस् तपाईँहरूले भने। र मेरो आफन्तहरूले मेरो लासलाई चाहिँ उठाएर ल्यायो, घरमा राख्यो र सबैजना चाहिँ कहिलेको कहिलेको चाहिँ हेर्नलाई आउँदथे। मेरो लासलाई चाहिँ अन्तिम विदाई गर्नुको लागि हेर्न आउँदै थिए। मेरो भाइ, ठुलो दाईहरू र मेरो दिदीहरू सबै अमेरिकामा थिए। त्यसै कारणले मेरो काकाहरू आएर काकाहरूले उनीहरू एकछिन रुए, कराए र पछि भने कि अब हामी यसको अब अन्तिम संस्कार गरौँ भन्न थाल्यो। साधु सुन्दर किरण सिंह मेरो दाइले भने कि उहाँले भने होइन, मेरो बहिनीले चाहिँ परमेश्वरलाई मान्दथ्यो, त्यसै कारणले म चाहिँ क्रिस्चियन भाइहरू बहिनीहरूलाई बोलाएर उसको क्रिस्चियन तरिकाले म उसको अन्तिम संस्कार गर्छु भनेर चाहिँ मेरो दाइले भन्यो। र मेरो काकाहरूले आफन्तले भन्यो, तैँले हामीले भनेको मान्दैनस् भने जे गर्छस् गर, हामी केही जान्दैन भनेर उठेर गए। र मेरो दाइले पास्टरसँग कुरा गर्नुभयो। पास्टरले भन्यो ठिकै छ, हामी यो क्रिस्चियनहरूलाई गाड्ने ठाउँमा हामी त तिम्रो बहिनीलाई गाड्नेछौँ भनेर भने। र क्रिस्चियन दिदीबहिनीहरू आएर मलाई नुहाइदिए, धुवाइदिए र मलाई कपडा लगाइदिए। र त्यसो गर्दा गर्दाखेरि नै त्यो बक्स पनि ल्याएर आए। त्यसो गर्दा गर्दै रात भयो र भन्नु थाल्यो कि अब रात भयो, अब ठिकै छ, आज रातभरि राखौँ र भोलि चाहिँ उहाँलाई दफन गर्नलाई लगेर जाऊँ, गाड्नको लागि लगेर जाऊँ भनेर चाहिँ मलाई त्यो रात चाहिँ घरमै राखियो। र त्यहाँ आउने विश्वासीहरू सबैजना, दाजुभाइ दिदीबहिनीहरू सबैजना अब भोलि त हो नि उहाँको लागि गाड्ने भनेर सबैजना आफ्नो आफ्नो घरमा जानुभयो। र मेरो भाइले पनि अब म पनि यहाँ बसेर के गर्नु र, अब म पनि सुत्नु जान्छु भनेर उहाँले चाहिँ मलाई चाहिँ बाइबल उठाएर मेरो टाउकोमा राखेर चाहिँ प्रार्थना गरेर सुत्नु जान्छु भनेर चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुभयो कि परमेश्वर, मेरो बहिनीको आत्मालाई तपाईँको हातमा दिनेछु, तपाईँले नै सम्हाल्नु भएको होस् भनेर चाहिँ उहाँले चाहिँ प्रार्थना गरिसकेर आफ्नो कोठामा गएर सुत्नुभयो। जब मेरो दाइले प्रार्थना गरिसकेर सुत्नु जानुभयो तब स्वर्गदूतहरू आउनुभयो। स्वर्गदूतहरू आएर मेरो दुईपट्टि हातमा समातेर उहाँहरूले मलाई आकाशमा लगेर जानुभयो। त्यहाँ लगेर स्वर्गसम्मै लानुभयो र मलाई यति मजा लागिराखेको थियो कि त्यहाँ लगेर सुनकै घर, सुनकै बाटोहरू देखेर म यति आनन्द लिइराखेको थिएँ कि मलाई यति मजा भइराखेको थियो कि परमेश्वरले धेरै मान्छेलाई दर्शन दिएको थियो कि पहिला नर्कको दर्शन, नर्कमा घुमाएर मात्रै स्वर्ग लगेको थियो। तर परमेश्वरले मलाई त्यसो गर्नु भएन, मलाई नर्क नलगेर सिधै स्वर्ग लगेर स्वर्गमा देखाउनु भयो कि त्यहाँनिर मान्छेहरू ताज लगाएर चाहिँ सेतो वस्त्रमा लुगा लगाएकाहरू थिए, कति राम्रा राम्राहरू र त्यो देखाउनु भयो। र अर्कोपट्टि ठुलो हर सिंहासन थियो, सिंहासन, ठुलो सिंहासन थियो। त्यो सिंहासन हो महिमाको सिंहासन, त्यो हाम्रो येशूको सिंहासन थियो।
र त्यो ठाउँमा म चाहिँ कामिराखेकै थिएँ र मैले केही हेर्नु सकिराखेको थिएन कि ज्योतिको कारणले म आँखा उठाएर हेर्नु सकिराखेको थिएन। र तर पनि मैले सोचेँ कि म यहाँ आइसकेपछि त अवश्य म येशूलाई त हेर्छु भनेर चाहिँ अब उहाँको लुगा देखेको थिएँ, मैले उहाँको खुट्टा देखेको थिएँ, तर अब म येशू चाहिँ कस्तो हुनुहुन्छ त भनेर उहाँको अनुहार हेर्ने मैले कोसिस गरेर मैले यस्तो आँखा उठाएर हेर्दाखेरि उहाँको त्यो अनुहार चाहिँ यस्तो घाम जस्तै चकिलो चम्किराखेको थियो र त्यो ज्योतिले गर्दाखेरि मैले उहाँको अनुहार हेर्नु सकिराखेको थिएन। र म चाहिँ त्यो ठाउँमा र त्यतिखेर एकदम आनन्द भइराखेको थिएँ। र त्यतिखेर मलाई एउटा आवाज आयो कि मेरो छोरी शान्ता, तिमीलाई मैले यो जीवन, तिम्रो जीवनलाई मैले फर्काइदिएको छु, तिमी गएर सारा दुनियाँभरि मेरो बारेमा सबैलाई भन्नु भनेर मलाई भन्नुभयो परमेश्वरले। हो, यसरी उहाँले मलाई भन्दै आशीर्वाद दिँदै उहाँको हातले मेरो टाउकोमा छोइराखेको थियो र छुएर यसरी छुँदै मलाई तलतिर घचारिराखेको थियो र म बिस्तार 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 तल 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 हुँदै म यो ठुलो खाल्टामा परेको जस्तो महसुस भयो र मैले सोचेँ कि म कहाँ खाल्टामा लड्नु पुगेँ भनेर झसङ्ग झस्किएर म उठ्दाखेरि त ओहो, म कहाँ खाल्टामा पऱ्यो भनेर मैले झस्किएर यसो हेर्दाखेरि त म आफ्नै खाटमा म सुतिरहेको रहेछु। जब म बिउजेँ र मैले थाहा पाएँ कि म स्वर्ग पुगेर म फर्केर आएकी रहेछु भनेर र मलाई धेरै मन दुख्यो कि मलाई किन फर्काएर पठाएको होला, मलाई त्यहीँ राखेको भए हुन्थ्यो भनेर मैले सोच्न थालेँ। र मैले यसरी मासतिर आँखा उठाएर टाउको उठाएर यसरी हेर्दाखेरि मेरो चाहिँ त्यो घरको छानादेखि चाहिँ माथि स्वर्गदेखि चाहिँ उज्यालो चाहिँ भित्र कोठाभित्र पसिराखेको थियो। र म चिच्याउँदै मैले चाहिँ दाइलाई बोलाएँ कि दाइ, दाइ तपाईँ छिटो मेरो कोठामा आउनुहोस्, मेरो कोठामा आउनुहोस्, यहाँबाट स्वर्ग खुलेको देखिराखेको छ, तपाईँ यो स्वर्गमा हेर्न आउनुहोस् भनेर चाहिँ मैले मेरो दाइलाई चिच्याएर बोलाउनु थालेँ। मेरो दाइले सोच्नुभयो कि उहाँ चाहिँ सपना देख्दै हुनुहुन्छ भनेर र उहाँले भन्दै सपना निद्रामा बोल्दै हुनुहुन्छ कि को हो, को हो, को भनेर कराउँदै हुनुहुन्थ्यो। मैले धक्का दिँदै उहाँलाई घचार्दै भने दाइ छिटो उठ्नु न, छिटो उठ्नु न, छिटो आउनुहोस् मेरो कोठामा भन्दै मैले उहाँलाई धक्का दिँदै उठाउँदै थिएँ। मैले दाइलाई यही कारणले उठाइराखेको थिएँ कि म उहाँलाई चाहिँ मेरो कोठाबाट माथि स्वर्गसम्म देखिराखेको थियो, उज्यालो आइराखेको थियो र त्यो देखाउन चाहन्दथेँ। र मैले दाइलाई उठाइराखेको थिएँ र मेरो दाइ भन्दैछ को हो तिमी, किन मलाई उठाउँदैछौ भनेर भन्दै हुनुहुन्थ्यो। र मैले भने दाइ म शान्ता हुँ, शान्ता उठ्नु भन्दा र मेरो दाइले भने शान्ता मरिसक्यो, तिमी को हो भनेर भन्यो। र मैले भने दाइ म मरेको थिएँ, मलाई परमेश्वरले जीवित बनाउनु भएको छ, हेर्नु म शान्ता नै हुँ भनेर मैले दाइलाई उठाउँदै थिएँ। तिम्रो मुर्दा फेरि जिउँदो हुनेछ भनेर चाहिँ परमेश्वर येशूले आफैले भन्नुभएको थियो। यूहन्ना 5:21 लेखिएको छ कि तिम्रो मुर्दा जिउँदो हुनेछन् भनेर। मेरो भाइ उठ्नुभयो र मेरो भाइले चाहिँ केही सोच्न सकेन। मेरो शरीरमा सेतो लुगा थियो, जुन दफन गर्नलाई गाड्नलाई लानुभन्दा पहिला लगाइन्थ्यो त्यो लुगा थियो। र त्यो लुगाबाट चाहिँ मेरो त्यो शरीरबाट त्यो लुगाबाट चाहिँ एउटा ज्योति जस्तो चम्किराखेको थियो। र मेरो दाइले चाहिँ सोच्यो कि मेरो बहिनीको आत्मा चाहिँ शैतान बनेर आयो भनेर चाहिँ मेरो दाइले चाहिँ मलाई भन्नु थाल्यो, ए शैतान त भागिजा भागिजा भनेर प्रार्थना गर्नु थाल्नुभयो मेरो दाइले। मेरो दाइले तिमी मलाई किन सताउन आउँदैछौ भनेर प्रार्थना गर्नु थालेर मैले भने कि दाइ म कुनै आत्मा होइन र कुनै शैतान होइन, म तपाईँको बहिनी हो, म जीवित भएको हुँ भनेर म भन्नु थालेँ दाइलाई। मेरो दाइले विश्वासै गर्नु भएन मेरो कुराको, दौडिँदै जानुभयो मेरो रुममा र मलाई सुताइराखेको ठाउँमा मलाई हेर्नु थालेर र मेरो यताउता खाटमुनिबाट म दाइको पछि पछि गएँ र मैले भने दाइ तपाईँ के खोज्दै हुनुहुन्छ, म यहाँ छु, म यहाँ छु तपाईँसँगै भनेर म कराइराखेको थिएँ दाइको पछि पछि। र मेरो दाइले भने कि तिमी त्यही उभ, त्यही बस, म तँलाई छुएर हेर्छु भनेर मेरो दाइले चाहिँ मेरो हातलाई छुएर हेर्नुभयो। छुएपछि बल्ल उहाँलाई विश्वास लाग्यो।
र मेरो दाइले मलाई भने, तिमी साँच्चै जीवित भएको हो शान्ता भने। मैले भने, हँ दाइ, म साँच्चै जीवित भएको हो। र मेरो दाइ दौडिँदै दौडिँदै पास्टरलाई भन्नुको लागि जानुभयो। मेरो दाइलाई देखेर पास्टरले भन्नु थाल्यो, भाइ अझै उज्यालो पर्नु दिनु, अहिले उज्यालो परेपछि बल्ल हामी खाल्टो खनेर तिम्रो बहिनीलाई गाड्नेछौँ। र मेरो दाइले भन्यो, होइन पास्टर, मेरो बहिनीलाई अब गाड्नु जरुरी छैन। र पास्टरले भन्यो, किन अरू हिन्दूहरूले तिम्रो परिवारहरूले तिम्रो बहिनीलाई लगे जलाउनुको लागि भन्यो। अनि मेरो दाइले भन्यो, होइन, मेरो बहिनीलाई जीवित भइसक्यो, परमेश्वरले मेरो बहिनीलाई जीवित गरिदिनु भयो भनेर मेरो दाइले पास्टरलाई भन्नुभयो। पास्टरले मेरो दाइलाई भन्यो, भाइ तिमी सुतेको निदाएको थियौ? मेरो दाइले भन्यो, हँ भाइ, त्यसो कारणले तिमीले निदाएको थियौ, सपना देखेको हो, तिम्रो बहिनी जीवित भएको छैन, मरिसक्यो। र मेरो दाइले भन्नुभयो कि होइन, मेरो बहिनी जीवितै भएको हो, तपाईँ गएर हेर्नु सक्नुहुन्छ भनेर पास्टर कुद्दै कुद्दै मेरो घरमा आउनुभयो र मलाई जीवित देखेर उहाँले धेरै परमेश्वरलाई धन्यवाद दिनुभयो। पास्टरले भन्नुभयो, मैले बाइबलको सबै कहानी देखेर मैले हमेसा मान्छेहरूलाई सधैँ बताउने गर्थेँ, तर आज मैले आफ्नै आँखाले देखेँ भनेर पास्टर धेरै खुसी हुनुभयो। यूहन्ना 1:4 पदमा पढ्नुहोस्, त्यहाँ के के लेखिएको छ। उहाँ जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। र हामी यही पदको 1मा फेरि पढौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, वचन आफै नै परमेश्वर हुनुहुन्छ। र 4मा उहाँले भन्नुभएको छ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। हेर्नुहोस्, परमेश्वर मानिसहरूको ज्योति भनेपछि त्यो उज्यालो हो, बत्ती हो। जब त्यो ज्योति जब अन्धकारमा चम्किन्छ, त्यो अँध्यारो चाहिँ अँध्यारो भएर बस्दैन, त्यो अँध्यारोमा पनि उज्यालो हुन्छ। हो, त्यसै कारणले त्यो मृत्यु चाहिँ अन्धकार हो, अन्धकार, मृत्यु अन्धकार हो। र जब परमेश्वर आउनुभयो र त्यो अन्धकार अन्धकार भएर बसेन, ज्योति भयो। जसरी हामीले स्विच अन गर्नु बित्तिकै त्यो अँध्यारो कोठा चाहिँ अँध्यारो हुँदैन, त्यहाँ चाहिँ ज्योति आउँदछ र अँध्यारो भाग जान्दछ। त्यसरी नै जसको जीवनमा परमेश्वर आउँदछ, येशूलाई ग्रहण गर्दछन्, येशू आउँदछ, उनीहरूको जीवनबाट सबै अन्धकारको शक्तिहरू, अन्धकारको कुराहरू भाग जानेछ, मृत्युको अन्धकार भाग जानेछ र पापको अन्धकार भाग जानेछ, बिमारीको अन्धकार भाग जानेछ, जसको जीवनमा येशू आउनु बित्तिकै। म आफै तपाईँहरूको अगाडि गवाही बनेर खडा छु। मेरो जीवनमा हरेक प्रकारको अन्धकार सबै भगाइदिनु भयो। यति धेरै बिमार मसँग थियो, डाक्टरहरू मेरो इलाज गर्दा गर्दै उनीहरू थाकिसकेका थिए। म 3 महिना आफ्नो ओछ्यानमा परिरहेँ, म उठ्नु सक्दिनँ थिएँ, म चल्न सक्दिनँ थिएँ, खानु सक्दिनँ थिएँ, म केही पनि गर्नु सक्दिनँ थिएँ। हस्पिटलको ओछ्यानमा म 3 महिनासम्म सुतेर बसेको थिएँ। जुन ममा रोग लागेको थियो, जुन रोगको केही इलाजै थिएन, जुन रोगबाट मेरो मृत्यु पनि भयो र परमेश्वरले फेरि मलाई फर्काएर पठाउनु भयो र भन्नुभयो, जा छोरी, दुनियाँभरि तैँले मान्छेहरूलाई सुना, भन कि मै परमेश्वर हुँ, म बाहेक अरू कोही परमेश्वर छैन भनेर। हामी सबै परमेश्वरको दास दासिनी हौँ र उहाँ यही चाहनुहुन्छ कि यो गवाही सबैतिर हामी पुऱ्याउँ। त्यही दिनदेखि मैले निर्णय गरेँ र अब पहिलो वाला शान्ता मर गयो, खतम। अब म नयाँ भएर सबैतिर म गवाही पुऱ्याउँदै बाँड्दै हिँडिरहेको छु। मैले एउटा बाइबल लिएर परमेश्वरको गवाही बाँड्दै अब म संसारभरि हिँड्नेछु भनेर म आफ्नो दाईको पछि लागेँ। र त्यहाँ हिजो मरेको केटी खोइ भन्दै मलाई हेर्नुको लागि थुप्रै मान्छेहरू आएको थियो र सबैको बिचमा खडा भएर मैले पनि म यहाँ छु, म यहाँ छु, मलाई येशूले मलाई जीवित बनाइदियो भनेर म भनेर गवाही दिइराखेको थिएँ। र मेरो रिश्तेदार, मेरो आफ्नो आफन्तहरू आएर मलाई भन्यो कि गएर बस, चुपचाप गएर बस, खुबै आयो येशूले जीवित गरेको भन्दै सुसमाचार फैलाउनु, गएर बस भन्दै मलाई करायो।
र म भित्र गएर बस्न थालेपछि मेरो आफन्तहरूले मलाई खुब पिटे भित्र लगेर। र त्यहाँ मलाई हेर्नु आउने र मेरो कुरा सुन्न आउनेलाई पनि उनीहरूले गाली गरेर भगाइदिए। घरभित्र आएर हामीलाई भन्न थाले कि तिमीले येशूलाई छोड नत्र तिमीलाई मारिदिनेछौँ। र हामीले भन्यौँ कि हामी येशूलाई छोड्न सक्दैनौँ, जसले बचाए उसलाई हामी छोड्न सक्छौँ, छोड्न सक्दैनौँ। र रातिको 2 बजे थियो, दुईजना मान्छेहरूलाई हाम्रो आफन्तहरूले बन्दुक दिएर पठाइदियो र यिनीहरूलाई मारिदेऊ र तिमीहरू भाग, हामी बचाउँछौँ तिमीहरूलाई भनेर। र उनीहरू दुईजनाले बन्दुक तेर्छाएर हामीलाई भनेको, खोइ तिमीहरूको येशू तिमीहरूलाई बचाउन आउनु सक्छ यतिखेर भने। हामीले भन्यो उहाँ आउनु सक्नुहुन्छ र यति बचाउन आउनु सक्नु भएन भने पनि हामी जिउँ भने हामी क्रिस्चियन भएर जिउनेछौँ र मऱ्यौँ भने पनि हाम्रो लागि त्यो लाभै हो, भलाइकै लागि हामी मर्नेछौँ भनेर हामीले भन्यौँ। हामीले भन्यौँ येशूको नाउँमा हामी मर्नु पायौँ भने हाम्रो लागि त धेरै लाभको कुरा हो, हाम्रो लागि त धेरै फाइदाको कुरा हो, यो हामीलाई स्वर्गमा हामीले ठाउँ पाउनेछौँ, योभन्दा अरू लाभको कुरा के छ दुनियाँमा, केही पनि छैन। त्यसै कारण हामी येशूको लागि मर्नु पनि तयार छौँ भनेर हामीले भन्यौँ। हामीलाई यसो मार्नुको लागि उनीहरूले बन्दुक तेर्छाइराखेको थियो। जब बन्दुक यसरी त्यो गोली ताकिराखेको थियो र त्यो उनीहरूले मार्नको लागि दबाइराखेको थियो र त्यहाँबाट बन्दुक निस्किनै लागेको थियो गोली, पछाडिबाट एकजना मान्छे आएर ह्यान्ड्स अप भनेर उनीहरूले त्यो हामीलाई गोली नचलाएर फरक फर्केर हेर्दाखेरि त्यहाँ एउटा पुलिस थियो। हामीले अब चाहिँ हामी मर्नेछौँ येशूको नाउँमा भनेर आँखा बन्द गरेको थियौँ मेरो दाइले र मैले। र हामीले यसो आँखा खोलेर हेर्दाखेरि हामीले पुलिसलाई देख्यौँ र पुलिसले उनीहरू दुईजनालाई हत्कडी लगाउँदै थियो र यो देखेर हामी खुब येशूको महिमा गर्दै हामी खुसी भयौँ। हामीले पुलिसलाई सोध्यौँ कि तपाईँहरूलाई कसरी थाहा भयो, कसले खबर गर्यो हामीलाई यहाँ यस्तो हुँदैछ भनेर। र पुलिसहरूले भने नै हामीलाई कसैले खबर गरेन थियौँ, हामी रातिको ड्युटी हो, त्यसैले हामी यताउति हिँडिराखेका थियौँ, हामी त अर्को गल्लीमा जानुपर्ने थियो, तर थाहा छैन हामी कसरी यो गल्लीमा आयौँ। र हामीलाई थाहा भयो कि उहाँलाई पठाउनेवाला येशू नै हुनुहुन्थ्यो। र मलाई 3 चोटि म बाँचिएको, मृत्युबाट बाँचिएको थिएँ। जब केही चिज हामी 3 चोटि पक्का गरेपछि त्यो पक्का हुनेछ। त्यसै कारणले मलाई पक्का थाहा भयो कि येशूले मलाई उहाँकै लागि पक्कै बचाउनु भएको रहेछ भनेर मलाई थाहा भयो। र हामीले येशूको नाउँमा हामीले घर छोड्यौँ र हामीले सोच्यौँ कि हामीसँग दुई दुईवटा गाडी थियो, ड्राइभरहरू पनि थियो र भाइ र मैले एउटा गाडी लिएर हामी घरदेखि निस्क्यौँ र हाम्रो पछाडि मान्छे लगाएको थियो हाम्रो आफन्तहरूले हामीलाई मार्नको लागेर। र अर्कोपट्टिबाट राइट साइड लेफ्ट साइडबाट मेरो भाइ गाडी चलाए, जतापट्टि मेरो भाइ थियो त्यतापट्टिबाट गोली ताकेको थियो र त्यो गोली सिधा आउनु बित्तिकै हामीलाई कसैले निधारमा चाहिँ धक्का मारेको जस्तो भएर हाम्रो टाउको पछाडिपट्टि गयो दुई भाइकै। अनिखेर त्यो गोली चाहिँ हाम्रो अगाडिबाट छलेर गयो। अर्कोचोटि फेरि गोली हान्यो, त्यो गोलीले पनि हामीलाई लागेन र त्यो गोली पनि छलेर गयो। र हामीले त्यहीँ गाडी छोडेर हामी पैदल यात्रा गर्नु थाल्यौँ। हामीले परमेश्वरलाई भन्यौँ, परमेश्वर जहाँ तपाईँ लानु चाहनुहुन्छ हामीलाई त्यो ठाउँको गाडी देखाइदिनुहोस् भनेर हामीले भन्यौँ। र हाम्रो अगाडि आएर आसाम जाने गाडी रोकियो र हामीले सोच्यौँ कि हामीले परमेश्वरले आसाम लगेर जानु चाहनुहुन्छ र हामी आसाम कहिले गएको थिएन, हामीले नाम पनि सुनेको थिएनौँ। र मेरो दाइले भन्यो म गएर टिकट लिएर आउँछु भनेर मेरो आफ्नो खल्तीमा पैसा खोज्नु थाल्यो। उहाँको खल्तीमा पैसा थिएन। हामीसँग पैसा नभएको कारणले हामी यताउति हेर्दै थियौँ र त्यतिखेर एकजना पास्टर कुद्दै कुद्दै आएर र हामीलाई भन्नु थाल्यो कि तिमीहरू छिटोभन्दा छिटो यहाँबाट भाग, तिमीहरूको आफन्तहरू तरबार ल्याएर आउँदैछ तिमीहरूलाई मार्नुको लागि भन्यो। र मेरो दाइले भन्यो हामी त जानै चाहन्छौँ तर हामीलाई यो टिकट लिनुको लागि हामीसँग पैसा छैन भन्यौँ। पास्टरले भन्यो ठिकै छ म टिकट ल्याएर आउँछु भने छिटो छिटो गएर दुईवटा टिकट ल्याएर आएर हाम्रो हातमा दिनुभयो र उहाँ जानुभयो।
दाइले भने कि पास्टर, तपाईँलाई कोही मान्छे चिनेको मान्छे थाहा छ, हामी जहाँ जाँदैछौँ? र पास्टरले छिटो छिटो आफ्नो खल्तीबाट एउटा कागज निकालेर त्यहाँ ठेगाना लेखेर र केही पैसा र त्यो ठेगाना दिनु चाहनुहुन्थ्यो र ट्रेन हिँडिराखेको थियो र त्यो हिँडिराखेको ट्रेनमा त्यो दिनु चाहनुभयो, तर हाम्रो हातमा परेन, त्यो भुइँमा खस्यो र हाम्रो हातमा केही पनि थिएन र ट्रेन आफ्नो बाटो लागेको थियो। बिना केही पैसा बिना र हामी त्यसरी जाँदै थियौँ र के हुने हो त्यो पनि हामीलाई थाहा थिएन। तर एउटा कुरो थाहा थियो कि परमेश्वर हामीसँग हुनुहुन्छ भनेर। परमेश्वर येशूले भन्नुभएको छ कि तिमीहरू नडराऊ, नघबराऊ, तिम्रो साथमा म हुनुहुनेछु। भर्खरै बिमारबाट ठिक भएर उठेकी केटी थिएँ र म कमजोर थियो, शरीर कमजोर थियो र म भोकले म धेरै थाकेकी थिएँ, भोक लागिरहेको थियो र मलाई भोक के के भन्ने कुरो मलाई थाहा थिएन, किनकि मेरो बाबा धेरै पैसावाला भएको कारणले हामीसँग नोकर चाकर ड्राइभर सबै थियो। त्यसै कारणले मलाई भोक के भन्ने थाहा थिएन। तर आजको दिन मेरो पहिलो भोक भन्ने चिज मलाई थाहा भयो। अब के भन्नु, यसलाई परीक्षा भन्ने हो कि के भन्ने थाहा थिएन। र सबैजनाले पहिला जब गर्ने भन्दा पहिला अब हामीले पहिला इन्टरभ्यू लिन्छ, त्यस्तै परमेश्वरले हुनसक्छ हाम्रो इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो होला। शान्त, हामी साधु भएर जिउनु धेरै गाह्रो हुन्छ। हामी देश विदेश पाइतालाले हिँड्नुपर्छ, हाम्रो खाने केही हुँदैन। हामीलाई कसैले मन पर्यो भने हामीलाई केही दिन्छन्, मन परेन भने हामीलाई केही दिँदैनन्। यस्तो दुःख कष्ट काट्नुपर्छ भनेर भन्नुभएको थियो र मैले त्यतिखेर सम्झेँ। र 13-14 वर्षको केटी कस्तो हुन्छ तपाईँहरूलाई थाहा, तपाईँहरू आफ्नो बच्चालाई देखेर तपाईँहरू सोच्नु सक्नुहुन्छ। म त्यही 13-14 वर्षको केटी त थिएँ। र मेरो दाइले भन्नु थाल्नुभयो कि शान्ता, तिमी घर फर्क यहाँबाट, तिमी सक्दैनौ परमेश्वरको सेवा गर्नु भन्नुभयो। र मैले भन्यो, होइन दाइ, म सेवा गर्छु परमेश्वरको, चाहे भोकले मरे पनि म फर्केर जान्दिनँ, म परमेश्वरको सेवा गर्नेछु भनेर हामीले भोक प्यास नभनेर 5 दिन हामी त्यो ट्रेनमा हामी यात्रा गऱ्यौँ। एक टुक्रा रोटी पनि हामीलाई खानुलाई हामीले कहीँबाट पाएनौँ र चिया र बिस्कुट किन्नुसम्म हामीसँग पैसा थिएन। र दाइले भन्नुभयो कि हामीले मानिसहरू कसैलाई नमाग्ने र हामीलाई माग्नु छ हामी परमेश्वरलाई माग्ने भन्नुभयो। र कोही मान्छेहरूको खाना खाने टाइम हुन्थ्यो, उहाँहरू खाना खान थाल्दथे, हामी एक ठाउँबाट उठेर अर्को ठाउँ जाँदथ्यौँ र नभएदेखि हामी घोप्टो परेर आँखा चिम्लेर हामी त्यहाँ प्रार्थना गर्न थाल्थ्यौँ। उहाँहरू खाना खाइसक्थे तब हामीले आँखा खोल्थ्यौँ र हामी कसैपट्टि हेर्दा पनि हेर्दैनौँ थियौँ र माग्दा पनि माग्दैन थियौँ। एक दिन दुई दिन नभएर 5 दिन यसै गरेर बित्यो। सायद मैले परमेश्वर नपाएको थिएँ भने म मर्ने थिएँ होला। र 5 दिनसम्म कोही बच्चा कसरी भोको रहनु सक्थ्यो र? तर मलाई परमेश्वरले शक्ति दिनुभएको थियो, त्यसै कारणले परमेश्वरको म धन्यवाद गर्दछु। 5 दिनसम्म हामीले यसरी पानी पिएर बस्यौँ। मलाई आज पनि याद छ, परमेश्वरले मलाई कमजोर हुनु दिनुभएको थिएन। 5 दिन सकेर 6 दिनको दिन हामी आसाममा पुग्यौँ र छिटो छिटो हामी निस्क्यौँ र हामीले भन्न थाल्यौँ कि हिँड हिँड, छिटो छिटो गरेर निस्क, छिटो छिटो गरेर हिँड, यहाँ कतै विश्वासीको घर होला, यहाँ कतै पास्टरको घर होला, त्यहाँ अवश्य हामीलाई खान दिँदछन् भनेर हामी छिटो छिटो अघि बढ्न थाल्यौँ। यता उता गएर भन्नु थाल्यौँ कि यहाँ कतै क्रिस्चियनहरूको घर छ, यहाँ कतै चर्च छ भनेर हामी सोध्नु थाल्यौँ। र हामीले पनि हामी परमेश्वर येशूको वचन तपाईँहरूलाई सुनाउनु सक्छ भने उनीहरूले भन्यो कि होइन होइन, हामीलाई चाहिँदैन, केही पनि चाहिँदैन, तिमी यहाँबाट जाऊ जाऊ, तिमीहरू जाऊ भनेर हामीलाई त्यसरी धपाउँथ्यो। र त्यहाँनिर कुनै चर्च थिएन र त्यो ठाउँमा अहिलेसम्म पनि कुनै चर्च बनेको छैन। तपाईँहरूलाई ठेगाना पनि दिनु सक्छु त्यो ठाउँको नाम र रङ्गिया जङ्क्सन भन्ने ठाउँ छ त्यहाँ। त्यो ठाउँमा गएर हेर्नुहोस्, त्यहाँ कोही क्रिस्चियन छैन, कुनै चर्च छैन त्यो ठाउँमा अहिलेसम्म पनि। दिन बित्यो त्यहाँनिर यताउता हामीले क्रिस्चियनहरूको घर खोज्दा खोज्दा तर कहीँ घर भेटेन। र म कतिचोटि बेहोस हुँदथेँ, फेरि मेरो दाइले पानी छर्केर मलाई होसमा ल्याउँदथ्यो र हामीले कसैको घर पनि भेट्नु सकेन। सबैजनाले हामीले त्यहाँबाट त्यो ठाउँबाट जाऊ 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 भन्दै हामीलाई धपाउँदथे।
फर्केर गएर एउटा स्टेसन, त्यो बस स्टपमा गएर बस्थ्यौँ हामी। अन्तत कहाँ बस्न सक्थ्यौँ र त्यहीँ मात्रै त बस्नु पाउँथ्यौँ नि। र त्यहाँ गएर हामी प्रार्थना गर्न थाल्यौँ कि परमेश्वर, तपाईँको कुन इच्छा योजनाले हामीलाई यहाँ ल्याउनु भएको छ, तपाईँले हामीलाई मद्दत गर्नुहोस् भनेर प्रार्थना गऱ्यौँ। र त्यहाँ हाम्रो अगाडि एउटा बुढो मान्छे आएर उभिन्छ। त्यो बुढोले सोध्न थाल्छ, तिमीहरू कसलाई खोजेको? र हामी भन्छौँ कि हामीले एउटा चर्च खोजेको यो ठाउँमा। र त्यो बुढोले भन्छ, यो कुनै यहाँनिर क्रिस्चियन पनि छैन, चर्च पनि छैन, योभन्दा पर जाऊ, त्यहाँ चर्च छ, त्यहाँ क्रिस्चियनहरूको स्कुल पनि छ, त्यो ठाउँमा मात्रै तिमीहरूले क्रिस्चियनहरूलाई भेट्छ भनेर त्यो बुढोले देखायो हामीलाई। मेरो दाइले सोध्न थाल्नुभयो कि त्यो ठाउँ पुग्नुलाई कति टाढो छ भनेर। र त्यो बुढोले चाहिँ ट्याक्सी देखाउँदै भन्नुभयो कि यो ट्याक्सीमा जाऊ, छिटै पुऱ्याइदिन्छ। र हामीसँग पैसा थिएन ट्याक्सी चढ्नु, त्यसैले दाइले भन्नुभयो कि हामीलाई पाइतला हिँडेर जाने बाटो देखाइदिनुहोस् छिटो पुग्ने। र उहाँले भन्यो चाहिँ तिमीहरू पाइतला हिँडेर जान चाहनुहुन्छ भने यो रेलको बाटै बाटो जाऊ, तिमीहरू त्यहाँ छिटो पुग्दछ भनेर बताउनु भयो। हामी त्यो देखाएको बाटो हिँड्नु थाल्यौँ। हिँड्दा हिँड्दा मेरो खुट्टाको छालाहरू सबै उत्केर गइरहेको थियो, रक्तमै भइरहेको थियो, खुट्टामा किला पस्थ्यो, काँडा पस्दथ्यो, सिसा पस्दथ्यो, बिच्छीले टोक्दथ्यो, सर्पले टोक्दथ्यो, हामीलाई सबै थाहा हुँदथ्यो। हामी बेहोस हुँदथ्यौँ, फेरि होसमा आउँथ्यौँ, फेरि हिँड्दथ्यौँ। र त्यो 10 किलोमिटर थियो, मिटर टाढो थियो र हामी 1 किलोमिटर टाढो पनि कहिले नहिँडेको मैले 10 किलोमिटर हिँड्नु पर्दा म कति बेहोस भएँ, कति होसमा आएँ। तर मेरो दाइले मलाई प्रार्थना गरेर फेरि बिउजाउनुहुन्थ्यो र फेरि हिँडाउनुहुन्थ्यो। यसरी हामीले त्यो यात्रा गरि नै रह्यौँ। र खुट्टाभरि रक्तामै र लडेर कति टाउकोमा ठोकेर टाउकोमा पनि रक्तामै हुँदै म दाइको पछि पछि आँखाभरि आँसु बनाउँदै हिँडिराखेको थिएँ। र मेरो दाइले फरक्क फर्केर मलाई हेऱ्यो। मेरो आँखाको आँसु देखेर मेरो दाइले भन्यो, शान्ता, तिम्रो आँखामा किन आँसु बगिरहेछ? रगत बग्छ भने जति पनि बगेको होस्, तर आँसु तिमी कहिले नबगाऊ भनेर मेरो दाइले मलाई गाली गर्न थाल्नुभयो। र मैले भने, दाइ, म एउटा सानो केटी हुँ, आँसु म सानो एउटा केटी हुँ, म एउटा छोरी मान्छे हुँ, म दुःख कसरी खप्नु सक्छु भन्दै म रोएँ। र मेरो दाइले मलाई कराउँदै भन्नुभयो, त छोरी मान्छे त येशूको छोरी होस्, त्यसै कारणले तिमीले यो सबै सहनै पर्छ। परमेश्वर येशूले तिम्रो लागि क्रुसमा बगाएको रगतलाई तिमी याद गर भनेर मलाई सम्झाउन थाल्नुभयो दाइले। दाइले भन्नुभयो कि हामी येशूको नाउँमा हामी दुःख कष्ट पायौँ भने हामी खुसी मनाउनु पर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। अनि मैले भने, दाइ, म कसरी नाच्नु, मेरो खुट्टाबाट त रगतै रगत बगिरहेछ। ठिकै छ, त्यसो भए हामी गाऊँ भन्दै हामी परमेश्वर येशूको नाउँमा हामी उहाँको भजन गीत गाउँदै हामी सुरु गऱ्यौँ, हिँड्नलाई सुरु गऱ्यौँ र हामी त्यो गाउँमा पुग्यौँ। र एउटा घरमा पुग्यौँ। त्यहाँ गएर हामी धेरै बेलासम्म ढोका ढकढकायौँ र कसैले खोलेनन्। रातको 12 बजेको थियो र मैले जोर जोरसँग ढोका हानेर भन्न थालेँ कि आमा कोही हुनुहुन्छ यहाँ, दिदीबहिनीहरू कोही हुनुहुन्छ, हाम्रो लागि ढोका खोल्नुहोस् भनेर ढोका जोर जोरसँग ढकढकाएपछि एउटा बुढी आमा आएर ढोका खोल्नुभयो। ढोका खोलेर हामीलाई सोध्यो कि तिमीहरू को हौ, कहाँबाट आएको? हामीले भन्यौँ कि हामी परमेश्वरको मानिसहरू हौँ, हामी धेरै टाढोबाट यहाँसम्म आइपुगेको हौँ भनेर हामीले बतायौँ। त्यो बुढी आमालाई भन्यौँ कि हामी साधु सुन्दर सिंहको भान्जा भान्जी हौँ। जब साधु सुन्दर सिंहको नाम भन्यौँ, त्यो बुढी आमाले हामीलाई खुसी हुँदै छिटो छिटो अँगालो मार्न थाली र हामीलाई भित्र लगेर जानुभयो र सोध्नु थाल्नुभयो कि तिमीहरूको जिउबाट यो के रगत बगिराखेको छ? र हामीले भन्यौँ, हामीले बाटोमा आउँदाखेरि त्यो त्यहाँनिर हामी लडेको थियौँ, त्यही भएर हाम्रो चोट लाग्यो भनेर हामीले भन्यौँ। र त्यो आमाले हामीलाई भित्र लगेर बाटामा पानी ल्याएर हाम्रो हात खुट्टा धोइदिनु भयो र हाम्रो खुट्टा धोइदिनु भयो र मेरो पाइतालाबाट काँडाहरू सिसाहरू झिकिदिनु भयो। हाम्रो खुट्टा धोइदिइसकेपछि हामीलाई सोध्नुभयो कि तिमीहरूले केही खायौ? र हामीले भन्यौँ कि हामीले केही खाएको छैन। कति दिन भयो? र आज 6 दिन भयो हामीले केही खाएको छैन। र त्यो आमाले छिटो छिटो भित्र गएर रातको 2 बजे र पिठो मुछेर हामीलाई रोटी बनाएर दिनुभयो।
सायद शेरको बच्चा भोको मर्छ होला, तर परमेश्वरको बच्चा कहिले पनि भोको मर्नु दिनुहुन्न। वचन त्यही दिन मेरो जीवनमा लागू भयो। एक रात हामी त्यहाँ बसेर अर्को दिन हामी उठेर हामी फेरि गाउँ गाउँमा हामी प्रचार गर्दै हामी हिँड्नु थाल्यौँ र हामीलाई कसैले हामीलाई सुन्दथ्यो, कसैले हामीलाई सुन्दैन थियो, कसैले हामीलाई खानु दिँदथ्यो, कसैले हामीलाई खानु दिँदैन थियो। र हामीले जब खानु पाउँदैनौँ थियो, हामी भोक भोक पनि हामी हिँड्थ्यौँ। जङ्गलको बाटो हुँदै 2 महिनासम्म यो गाउँदेखि त्यो गाउँ, त्यो गाउँदेखि अर्को गाउँ गर्दै हामी हिँड्नु थाल्यौँ र कुनै दिन भोकले भोक खप्नु नसकेर रुखको पातसम्म भाँचेर मैले खाएको दिन पनि छ। र एउटा गाउँमा सानो झुप्री भेट्यौँ र हामी त्यही झुप्रीमा बस्न थाल्यौँ र त्यो परमेश्वरले हाम्रो लागि भनेर एउटा फर्सीको झार त्यो उम्रेको थियो त्यो र त्यो फर्सीको झार त्यो छाना, त्यो झुप्रीको छाना मासतिर लहरा हुँदै गएको थियो र त्यहाँ फर्सी फरिराखेको थियो। हामी त्यही फर्सी खाँदै कति महिनासम्म हामी बस्यौँ। बिहानको नास्ता पनि त्यही फर्सी, दिउँसोको खाना पनि त्यही फर्सी, रातको खाना पनि त्यही फर्सी। त्यो फर्सी नै फर्सी खाँदा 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 म वाक्क दिक्क भइसकेको थिएँ। कुनै खाना त्यो यो बच्चाले एउटै खाना एक महिनासम्म खाइबस्यो भने म यो खान्न भन्दै त्यो बच्चा रुनु थाल्छ। म पनि मेरो आमा को थियो? येशू। मेरो बाउ को थियो? येशू। र म पनि येशूलाई म यो हर दिन यो फर्सी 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 मात्रै म खान्दिनँ भनेर म रुनु र कराउनु थालेँ। मैले मेरो दाइलाई केही पनि भन्दिनँ थिएँ, तर त्यो फर्सी खाने बेलामा मैले परमेश्वरलाई भन्दथेँ कि परमेश्वर के यो ठाउँमा यो फर्सीको सट्टा तपाईँले अरू पनि त लाउनु सक्नुहुन्थ्यो नि, तपाईँले रोटी पनि त यहाँ राखिदिनु सक्नुहुन्थ्यो नि, मिठाई पनि त राखिदिनु सक्नुहुन्थ्यो नि भनेर म परमेश्वरसँग गनगन गर्न थालेँ। म सानो थिएँ, मलाई केही थाहा थिएन कि म के भन्दैछु भनेर। र मेरो दाइले यो कुरो सुन्नुभयो र मेरो दाइले भन्नुभयो, तँ के परमेश्वरसँग गनगनाउँदैछस्, परमेश्वरसँग झगडा गर्दैछस्? मैले भने, हँ दाइ, म के झगडा गर्दैछु परमेश्वरसँग, मैले किन झगडा नगर्नु, यहाँ रुखमा अरू पनि त फलाउनु सक्नुहुन्थ्यो नि, किनकि परमेश्वर त जे पनि गर्नु सक्नुहुन्थ्यो भनेर मैले दाइलाई भनेँ। मैले दाइलाई भनेँ कि डेली डेली सधैँ सधैँ यो फर्सी फर्सी म खान्दिनँ भनेर भने। र दाइले भने ठिकै छ, त फर्सी खाँदैनस्, उसो भएदेखि त मेरो एउटा कुरा मान, त आजै रोटी खानु पाउनेछस्। मैले दाइलाई भने त्यो कुरो के हो दाइ, मलाई छिटोभन्दा छिटो भन्नुहोस्। र दाइले भन्नुभयो, तैँले यो यावा र फर्सी टिपेर उता गाउँमा कसैको घरमा लगिदे, त्यहाँबाट तँलाई पैसा दिँदछ, तैँले भन् कि मलाई पैसा चाहिँदैन, मलाई कि चामल कि पिठो दिनुहोस् भनेर तैँले भन्। मैले दाइलाई भने कि यो कुरो मलाई पहिला तपाईँले किन भन्नु भएन? र दाइले भन्नुभयो, तैँले मलाई कहिले यो कुरो भनेकै थिएनस् त, तँलाई दिक्क लाग्यो यो खाँदा खाँदा भनेर, र तँ खाँदै थिइस्, म पनि चुप लागेर बसेँ। मैले दाइको कुरा सुनेर खुसी हुँदै छिटो छिटो एउटा झोला लिएर करासामा गएर त्यो झोलाभित्र 4-5वटा फर्सी राखेर म गाउँमा गएर एउटा घरमा गएर आन्टी आन्टी तपाईँलाई फर्सी चाहिएको छ भनेर सोध्न थालेँ। त्यो आइमाईले भने खोइ त देखाउ त कस्तो छ फर्सी भनेर मेरो ब्यागमा हेरेर ब्यागमा हेर्दाखेरि फर्सी ताजा ताजा भर्खर टिपेर ल्याएको खुसी हुँदै त्यो आइमाईले भने तिमीलाई कति पैसा चाहिएको छ? मैले भने आन्टी मलाई पैसा चाहिएको छैन, मलाई कि पिठो कि चामल दिनुभएको होस्। र त्यो आइमाईले भने कि हामी आसाममा रोटी खाँदैनौँ, मसँग चामल छ, म तिमीलाई चामल दिन्छु भनेर मेरो झोलामा यति धेरै चामल हालिदिनु भयो। म खुसी हुँदै वाउ मेरो परमेश्वरले चामल दिनुभयो भन्दै म आफ्नो बाटो लागेँ। म त्यहाँ पुगेर दाइलाई पनि, दाइ हेर्नुहोस् त मलाई कति धेरै चामल दियो भनेर दाइ खुसी हुँदै भने अँ ठिकै छ भनेर दाइ पनि खुसी हुनुभयो। चामल भात पाक्दै थियो भाँडामा र मैले भने दाइलाई, दाइ हेर्नुहोस् त चामल त पाक्यो, परमेश्वरले हामीलाई दाल पनि दिएको भएदेखि कस्तो राम्रो हुने थियो भनेर मैले भने। दाइले भन्यो हँ तिम्रो डिमान्ड त अहिले बढ्दैछ त भनेर दाइले भन्नुभयो। र दाइले भन्नुभयो कि ठिकै छ तिम्रो लागि म दाल पनि बनाइदिन्छु। र मैले भने दाइ कसरी तपाईँले यो दाल बनाउनु सक्नुहुन्छ र? दाइले त्यो चामल पाक्ने बेलामा माहार निकालेर अलग गर्नुभयो।
त्यहाँ अलिकति हल्दी हालिदिनु भयो र त्यहाँ नुन हालिदिनु भयो र भात पनि भयो र त्यसलाई दाल पनि बनाइदिनु भयो। मेरो भाइ बहिनीहरू, सायद तपाईँहरू विश्वास गर्नुहुन्छ गर्नुहुन्न, तर त्यो खाने बेलामा त्यो दाल साँच्चैको दाल भएको थियो, साँच्चै दालको टेस्ट आइराखेको थियो। त्यो दिन हामीले साँच्चै नै कति मिठो दाल र भातको टेस्टमा हामीले त्यो दिन खाना खायौँ। यसरी नै हामीले धेरै दिन धेरै रात हामीले भोक काटेको थियौँ र हामी ठाउँ ठाउँमा गएर हामी प्रचार गर्थ्यौँ येशूको। कुनै गाउँमा राम्रो गरी सुन्दथे र आएर हामीलाई आशीर्वाद पनि दिँदै थिए, God bless you, God bless, परमेश्वरले तपाईँहरूलाई त्यो त आशिष दिएको होस् पनि भन्दथे। तर तपाईँहरू कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, कसैले सोध्दैनन् थिए हामीलाई। फेरि हामीहरूले पहिलाको गाउँ छोडेर अरू गाउँमा पुगिसकेका थियौँ र त्यहाँ हामीलाई खाना पनि 7 दिनदेखि हामीले केही खाएको पनि थिएनौँ र एक दिन 7 दिन भइसकेको थियो नखाएको। म धेरै भोकले छटपटिनु थालेँ र मेरो दाइ चर्चमा गएर बाइबल लगेर प्रार्थना गर्नु थाल्नुभयो कि भन्नुभयो कि प्रभु, मेरो बहिनी भोकले साह्रै छटपटिराखेको छ, ऊ भोकले मर्नेवालामा छ र उसलाई पनि लानुहोस् र मलाई पनि लानुहोस् भनेर मेरो दाइ चर्चमा बसेर प्रार्थना गरिराख्नु भएको थियो। मेरो दाइ चर्चमा गएर परमेश्वरसँग झगडा गर्दै हुनुहुन्थ्यो, मेरो बहिनी भोकले छटपटिराखेको छ, ऊ मर्नु लागिरहेको छ परमेश्वर भनेर भन्दै परमेश्वरसँग भनिराखेको थियो। म यता झुपडीमा सुतेर बसेको थिएँ किनकि म उठ्नु नसक्ने भइसकेको थिएँ र मैले भने, परमेश्वर तपाईँले हामीलाई किन भोकमा मर्नु दिँदै हुनुहुन्छ, मलाई किन तपाईँले केही खाने दिनुहुन्न भन्दै म झगड्दै थिएँ। यता परमेश्वर प्रभुलाई भनिराखेको थिएँ, तपाईँले त भन्नुभएको थियो हामीलाई तपाईँको हातमा खोप्नु भएको छ, तपाईँले सायद आफ्नो हात हेर्नु बिर्सिनु भयो होला भन्दै म गनगनाउँदै थिएँ कोठामा बसेर। ठिक त्यतिखेर एउटा आवाज आयो कि भने, शान्ता मेरो छोरी, तिमी उठेर कुनामा हेर। र म उठेर यताउति हेर्नु थालेँ र त्यहाँ मैले एउटा डिब्बा भेटेँ र डिब्बै डिब्बा थियो त्यहाँनिर चाहिँ डिब्बामा बिर्को लगाएको थियो। सबै मैले एक एक डिब्बा खोलेर हेर्नु थालेँ र एउटा डिब्बा उठाएर मैले यसरी हल्लाउँदाखेरि त्यहाँ केही चामलको जस्तो आवाज आयो। मैले खोलेर हेर्दाखेरि त्यहाँ 2-3 मुठी चामल भेटेँ मैले। मैले त्यो चामल लिएँ र परमेश्वरलाई धन्यवाद दिएँ र मैले गएर चामल धोएर चुलामा राखिदिएँ, आगो फुकेर चुलामा राखिदिएँ र त्यो भात बनाउनु सुरु गरेँ। भात पाकिसकेपछि मैले दाइलाई बोलाउन गएँ। दाइलाई भने, दाइ आउनुहोस् खाना खानुलाई। दाइले भन्नुभयो कि खाना कहाँबाट आयो, कसरी आयो, यहाँ कोही मान्छे आएको थिएन, तिमीलाई कसले दियो? मैले भने कि परमेश्वरले मलाई स्वर्ग खोलेर दिनुभयो दाइ, हामीलाई खाना, आउनुहोस् खानु। र दाइले फेरि पनि सोधिराख्नु भएको थियो कसरी भयो यो कुरो, र मैले अघि भएको कुरो सबै दाइलाई बताइदिएँ। र खाना पाकिसकेपछि दाइले मलाई भन्नुभयो कि तिमी सानो छौ, तिमी खाऊ। मैले भने होइन दाइ, हामी दुवैजना खाने। र बाहिरबाट आवाज आयो कि म खान्छु यो खाना। जब हामीले बाहिरबाट आएको आवाज सुन्यौँ, हामी छिटो छिटो यसो गरी हेर्दाखेरि एउटा बाबा थियो जो लामो कपडा लाउनु भएको थियो। उहाँको कपाल पनि लामो लामो थियो, उहाँको आँखा ठुल्ठुलो थियो र आँखा यस्तो चम्किराखेको थियो। र हामीले उहाँलाई 7 दिनदेखि 7 दिन भोको भएर पाएको खाना पनि हामीले उहाँलाई दियौँ र उहाँले खाइसकेर भन्नु अझै छ, हामीले भने छैन। र पानी देऊ भन्नुभयो, पानी पनि हामीले दियौँ। र खाना खाइसकेर पनि भन्नुभयो कि किसनजी, किसन सिंह, तिमी मलाई एक जोड लुगा देऊ। र अरू लुगा त थिएन, मेरो दाइले आफूले लगाएको कुर्ता फुकालेर त्यो कुर्ता उहाँलाई दिनुभयो। मेरो दाइसँग अरू लुगा थिएन, त्यही लगाएको एक जोड लुगा मात्रै थियो। उहाँ बेलुका धोएर सुकाउनुहुन्थ्यो र बिहान उठेर त्यही कपडा लगाउनुहुन्थ्यो। र त्यो बाबाले भन्नुभयो कि मैले यो माथिको लुगा मात्रै के गर्नु किसन, तिमीले तलको लुगा पनि मलाई खोलेर देऊ। र मेरो दाइले तलको लुगा पनि खोलेर दिनुभयो, भित्र लगाउने मात्रै लगाएर सबै लुगा खोलेर दिनुभयो। र मेरो दाइ चाहिँ पुरा नाङ्गो हुनुभयो। र उहाँले त्यति मात्रै नभएर अझै पनि बाबाले भन्नु थाल्नुभयो कि छोरी मलाई 1 रुपियाँ पैसा देऊ। र मैले भने मसँग पैसा छैन, मसँग छैन भने। र मेरो दाइले भन्नुभयो कि छैन भन्नु हुँदैन शान्ता, गएर खोज, नभएदेखि बाबासँग माफी माग। र म गएर यताउता खोज्नु थालेर मैले बाइबल समातेर भने भन्नु थालेँ कि परमेश्वर यो कस्तो खालको परीक्षा हो। र मैले यसो बाइबल पल्टाएर हेर्दाखेरि त्यहाँ मैले 1 रुपियाँ पैसा पाएँ र त्यो पैसा मैले कहिले राखेँ म आफैलाई थाहा थिएन र कहाँबाट आयो त्यो पैसा त्यो पनि मलाई थाहा थिएन। र जब मैले खुसी हुँदै त्यो पैसा त्यो बाबालाई दिएँ, बाबाले मलाई खुसी भएर मेरो टाउकोमाथि हात राखेर मलाई आशीर्वाद दिनुभयो र बाबाले भन्नुभयो, अब तिमीहरू चिन्ता गर्नु जरुरत छैन, अब तिमीहरू भोको मर्दैन, तिमीहरूको साथमा म हुनेछु भनेर भन्नुभयो। र मैले भने ठिकै छ बाबा, हामीसँग त केही छैन, तपाईँ हाम्रो साथमा आउनुहोस्, हामी पनि भोकै मर्ने, तपाईँ पनि हामीसँगै भोकै मर्नुहोस् मैले भनेर भने। र बाबाले भन्नुभयो, तिमीहरूले बुझिराखेको छैनौ मैले भनेको कुरा भनेर उहाँ बाहिर निस्केर जानु खोज्नुभयो। दाइलाई भन्नुभयो कि बाबु तिमी मलाई हात मिलाऊ। अनि मेरो दाइले हात मिलाउनु भयो र उहाँ फर्केर जाँदै हुनुहुन्थ्यो। अब तिमीहरूले चिन्ता गर्नु पर्दैन मेरो बच्चाहरू भनेर जाँदै हुनुहुन्थ्यो र त्यहीँनिर उहाँ हराउनु भयो। र हामी सब दाइ र म अचम्म भएर खोज्नु थाल्यौँ कि कहाँ हरायो कहाँ हरायो भनेर। परबाट दुईजना ठेटाहरू हेरिराखेका थिए कि त्यो बाबालाई आएकोदेखि नै हेरिराखेको थियो र उनीहरू पनि दौडेर आएर भने कि खोइ त्यो अघिको बाबा कहाँ हरायो, यहीँको यहीँ हरायो त भनेर हामी खोज्नु थाल्यौँ। र अब हामीलाई थाहा भयो कि उहाँ को हुनुहुँदो रहेछ भनेर। हामी जति क्रिस्चियनहरू छौँ उहाँहरूले मात्रै बुझ्न सक्छ कि उहाँ को हुनुहुँदो रहेछ भनेर। उहाँ नै हुनुहुन्छ येशू मसीह। मत्ती 35 र 36मा हामी पढौँ। मत्ती 25, 35 र 36मा लेखिएको छ, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिमारी थिएँ तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानमा थिएँ तिमीहरू मलाई महका आयौ। र मानिसहरूले भन्न थाले कि प्रभु हामीले कहिले तपाईँलाई तपाईँ भोका हुनुहुन्थ्यो र हामीले तपाईँलाई दियौँ, कहिले तपाईँ नाङ्गो हुनुहुन्थ्यो र हामीले तपाईँलाई दियौँ, तपाईँ कहिले झेलमा हुनुहुन्थ्यो र हामीले तपाईँलाई हेर्नु आयौँ भन्दाखेरि परमेश्वरले भन्नुभयो, यो गरिबहरूको लागि तिमीहरूले जे गर्दछौ त्यो मेरो लागि गर्दछौ भनेर भन्नुभएको थियो। र हामीलाई थाहा पाइसकेको थियौँ कि अघिको हाम्रो खाना र कपडा माग्ने बुढो को हुनुहुँदो रहेछ भनेर। र त्यतिखेर हामीले भन्नु थाल्यौँ कि परमेश्वरलाई, परमेश्वर तपाईँ हाम्रो खाना मात्रै होइन, लुगा मात्रै होइन, पैसा मात्रै होइन, तपाईँलाई हाम्रो जीवन दिनु पनि, हाम्रो प्राण दिनु पनि तयार छौँ, हामी अन्तिमसम्म तपाईँको सेवा गर्दैछौँ भनेर हामी भन्दै थियौँ। त्यतिखेर नै एउटा बुढा मान्छे आएर उहाँको हातमा केही सामान थियो। उहाँले भन्नुभयो, तपाईँहरूले सामान मगाएको थियो, मैले सामान ल्याइदिएको छु। अरे हामीले भन्यो, कहिले हामीले सामान मगायो र यो तपाईँहरू, उहाँले जिक्री गरेर भन्नुभयो, यो तपाईँहरूले मगाएको तपाईँहरूकै हो र ठिकै छ अब भनेर हामीले छिटो छिटो साइन हानेर त्यो सामान ल्याएर खोल्यौँ। त्यहाँ खाना हामीले पाएको छैन, कहाँबाट हामीले सामान मगाउनु पैसा पाउनु, तर हामीले कुरो बुझिसकेको थियौँ। छिटो छिटो हामीले त्यो प्याकेट खोलेर हेर्दाखेरि त्यहाँ दुई जोर कपडा थियो, मेरो लागि एक जोर र दाइको लागि एक जोर। र हामीले यो कसले पठाएको भनेर त्यसको बाहिरपट्टि बक्स बाहिरपट्टि ठेगाना खोज्ने कोसिस गऱ्यौँ, त्यहाँ केही पनि हामीले भेटेन। र हामीले सोच्यौँ कुनै क्रिस्चियन विश्वासीले हामी भोको र हामीसँग केही नभएको देखेर पठाएको होला भनेर हामीले त्यो खोल्यौँ। खोलेर हेर्दाखेरि त्यहाँ लुगा पनि थियो र 20 मिटर कपडा पनि थियो, सिलाउनु पर्ने कपडा पनि थियो र त्यो भित्र 100 पैसा पनि थियो। र परमेश्वरले भन्नुभएको वचन छ कि बाइबलमा, पहिला मेरो धार्मिकताको खोजी गर अनि तिमीलाई सबै कुरो दिइनेछ। र त्यो जमानामा 100 भनेको धेरै पैसा हो र हामीले त्यो 100 हामीले पाउनुभन्दा पहिला हामीले कति दिएको थियौँ? 1 रुपियाँ। 1 रुपियाँको बदलामा उहाँले कति दिनुभयो? 100 हामीलाई दिनुभयो। त्यो दिनदेखि हाम्रो परीक्षा अन्तिम भयो र त्यो दिनदेखि हामी कहिले पनि भोक रहेनौँ। जहाँ क्रिस्चियन थिएन, जहाँ चर्च थिएन, त्यहाँ हिँडी हिँडी हामी सुसमाचार सुनाउँदथ्यौँ। र त्यहाँ म अहिले पनि जाने गर्छु र कति मान्छेहरू उद्धार पाएकाहरूलाई, परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूले अहिलेसम्म पनि मेरो पाइतालाको रगतको छाप उनीहरूको घरमा राखिरहेछन्। र यदि तपाईँहरू त्यहाँ गएर तपाईँहरू बुझ्नु सक्नुहुन्छ भने सबै मेरो कहानी, मेरो गवाही सबै उनीहरूले दिँदछन्। र त्यो ठाउँमा उनीहरूले हामीलाई दिनुको लागि केही थिएन, उल्टो मैले उनीहरूलाई दिनु पर्थ्यो। म यताउता मान्छेहरूको कपडा सिलाइ गरेर, यताउति ज्यामी काम गरेर म उनीहरूलाई दिँदथेँ। र मसँग 12 बच्चाहरू अहिले पनि मेरो उसमा मसँग छन्। मैले पालेको छु त्यो 12 बच्चाहरूलाई, अनाथ जसको आमा बाउ छैन उनीहरूलाई 12 बच्चालाई मैले पालिराखेको छु। र 13 जना बुढाबुढी छन् जसको कोही छैन। र सबै गरेर 25 जनालाई मैले डेली खानु दिनुपर्छ, लाउनु दिनुपर्छ। जसले मलाई दियो उहाँ दिनुहुनेले उहाँलाई पनि दिनुहुनेछ। परमेश्वरले त्यहाँ त्यो ठाउँमा भन्नुभएको थियो, अबदेखि म तिमीहरूलाई कहिले छोड्दिनँ। साँच्चै परमेश्वरले हामीलाई कहिले छोड्नु भएन। र जुन ठाउँमा क्रिस्चियन थिएन, चर्च थिएन, त्यहाँ गएर हामीले रोएर प्रार्थना गरेको थियौँ कि यहाँ चर्च हुनुपर्छ प्रभु तपाईँको महिमाको लागि। साँच्चै त्यहाँ त्यो ठाउँमा चर्च बनिएको छ र त्यहाँ धेरै विश्वासी क्रिस्चियनहरू पनि मान्छेहरू भएका छन्। क्रिस्चियन भाइ बहिनीहरू, हामीले धेरै कष्ट उठाउनुपर्छ अनि हामीद्वारा अरूले आशिष पाउँदछ। र हामीलाई कष्ट उठाउनुको लागि परमेश्वरले बोलाएको हो। हामी परमेश्वरको दास र दासिनीहरू हौँ र हामी उहाँको गवाही हौँ। त्यसै कारणले हामीले कष्ट उठाएर अरूको सेवा गर्दै हिँड्नुपर्छ। फेरि हामीहरूले उडिसा देशमा पनि गएर त्यस्तै कष्ट उठाउनु पर्यो। त्यहाँनिर हामी एउटा जीपमा बसिराखेको थियौँ। त्यो जीपमा चाहिँ उनीहरूले सोचेको पहिला यिनीहरूलाई ढुङ्गाले हान्ने, त्यहाँदेखि यिनीहरूलाई जलाइदिने भनेर हाम्रो जीपमा चाहिँ गाडीमा चाहिँ ढुङ्गाले हानिराखेका थिए। त्यहाँ बचाउने कोही पनि थिएन हामीलाई। हाम्रो साथमा दुई चारजना अरू पनि मान्छेहरू थिए। उहाँहरूले मेरो दाइलाई सोध्नु थाले कि पास्टरजी अब हामी के गर्ने? र मेरो दाइले भन्नुभयो कि केही गर्नु पर्दैन, तिमीहरू बस आँखा चिम्टेर प्रार्थना गर। र हामीले प्रार्थना गर्नु थाल्यौँ र प्रार्थना गरेपछि माथिबाट एउटा ज्योति आएर हाम्रो गाडीको वरिपरि घेरा लगाइदियो त्यो ज्योतिले। र हामीले सोचिराखेको थियौँ कि हामीलाई माथिबाट क्यामेरा लगाएर कसैले हेरिराखेको छ र हामीलाई मार्न आउने मान्छेहरू पनि त्यो देखेर छक्क परिराखेको थिए र उनीहरूले टाढोबाट भालाको झटारो हानिराखेका थिए हामीलाई मार्नलाई। हामीलाई अचम्मको कुरा के भयो भने त्यहाँनिर न त हाम्रो जीपलाई केही भएको थियो, न हाम्रो गाडीलाई केही भएको थियो, न हामीलाई केही भएको थियो, केही पनि भएको थिएन। त्यो ज्योतिले हामीलाई ढाकेको थियो। साँच्चै त्यतिखेर हामीसँग मोबाइल फोन भएको भए हामी खिचेर तपाईँहरू हामीलाई यतिजना मार्न आएको थियो, यस्तो यस्तो भयो भने हामी देखाउँदथ्यौँ। तर के गर्नु, त्यतिखेर फोन थिएन। हुनु त मसँग अहिले पनि फोन छैन, क्यामेरावाला फोन छैन। म जहाँ जान्छु मसँग फोन केही हुँदैन। जहाँ गए पनि म एउटा बाइबल लिन्छु र म हिँड्छु। मेरा प्यारा भाइ बहिनीहरू, अन्तिममा म के भन्नु चाहन्छु भने परमेश्वरले आफैले हामीसँग कसम खानु भएको छ, मेरा छोराछोरी म तिमीहरूलाई छोड्ने छैन र म तिमीहरूलाई त्याग्ने छैन, तिमीहरूको साथमा म हुनेछु भनेर भन्नुभएको छ। त्यसै कारणले हामीलाई जति हामी क्रिस्चियन भइसकेपछि हामीलाई धेरै परीक्षा, दुःख, कष्ट आउनेछ, तर हामी परमेश्वरदेखि पछि हट्नु हुँदैन र हामी परमेश्वरको सेवा गर्दै अघि बढ्दै हिँड्नुपर्छ, अघि बढ्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्।